आसन्न प्रतिनिधि सभा निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण बनाउने उद्देश्यले गृह मन्त्रालयले देशभरि इजाजत प्राप्त निजी हात हतियार सङ्कलन अभियान सुरु गरेको छ। मन्त्रालयको परिपत्रपछि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले यो प्रक्रियालाई तीव्र बनाएका छन्। सरकारी अधिकारीहरूका अनुसार यो कदम चुनावको समयमा सम्भावित सुरक्षा जोखिम न्यूनीकरण गर्न चालिएको हो। हालसम्म देशभर कति हतियार सङ्कलन भएको छ भन्ने यकिन तथ्याङ्क उपलब्ध छैन, तर सङ्कलन कार्य जारी रहेको बताइएको छ। जिल्ला स्तरमा यो अभियान फरक फरक रूपमा अगाडि बढिरहेको छ। उदाहरणका लागि बैतडीमा कुल 1086 इजाजत प्राप्त हतियारमध्ये 407वटा सङ्कलन भइसकेका छन्। सुरुमा दिइएको 15 दिने म्याद नपुगेपछि थप समय दिएर प्रहरी मार्फत घर घरमा गएर हतियार बुझाउने कार्य भइरहेको त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूले बताएका छन्। यस्तै पर्सामा म्याद सकिए पनि हतियार बुझाउन आउनेहरूलाई स्वीकार गरिएको छ। नवीकरण नगरेका हतियारहरू सङ्कलनपछि मात्र नवीकरण गरेर फिर्ता दिने नीति अपनाइएको छ। गृह मन्त्रालयका अनुसार करिब 2 वर्ष यता नयाँ हतियारको इजाजत दिन रोक लगाइएको छ। विक्रम सम्वत 2080 चैत 5 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्डलाई सर्वोच्च अदालत परिसरमा हतियारसहित पक्राउ गरिएपछि यो निर्णय लिइएको हो। हात हतियार खर खाजना ऐन 2019 र सम्बन्धित नियमावली अनुसार मात्र निश्चित प्रकारका बन्दुक जस्तै सटगन, राइफललाई सुरक्षा वा शिकार प्रयोजनका लागि इजाजत दिने व्यवस्था छ। प्रत्येक 2 वर्षमा नवीकरण गर्नुपर्ने र जिल्ला सीमाभित्र मात्र प्रयोग गर्न पाइने प्रावधान रहेको छ। अधिकारीहरू तथा पूर्व प्रहरी अधिकारीहरूको भनाइमा इजाजत प्राप्त निजी हतियारहरूबाट अहिलेसम्म कुनै ठूलो सुरक्षा चुनौती वा खतराको देखिएको छैन। यद्यपि विगतमा केही व्यक्तिले यस्ता हतियारको दुरुपयोग गरेर धम्क्याउने गरेको उल्लेख गरिएको छ। माओवादी द्वन्द्वकालमा हतियार लुटिने डरले इजाजत लिने क्रम घटेको थियो। चुनावको सन्दर्भमा पूर्ण रूपमा हतियार बुझाउने अभ्यास विगतमा पनि प्रभावकारी नभएको बताइन्छ। तर यसपटकको सङ्कलनले शान्तिपूर्ण निर्वाचनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।